तपाईँको नाम?
मेरो नाम आदर्श शाह हो।
तपाईँको?
रामबहादुर तामाङ।
ओके, कुन स्कुलमा पढ्नुहुन्छ?
हामी शुभ सहारा पाठशाला इङ्ग्लिस सेकेन्डरी बोर्डिङ स्कुलमा पढ्छौँ।
ओके, अनि यो प्र्याक्टिकल कुन सब्जेक्टको बनाउनु भएको?
यो हेल्थ सब्जेक्टको बनाउनु।
ओके, अनि हेल्थ सब्जेक्ट कसले पढाउनुहुन्छ?
नारायण शर्मा सरले पढाउनुहुन्छ।
ओके, अनि फर्स्ट एड बक्समा जुन प्रयोग गरिन्छ मेटेरियलहरू, सामानहरू, त्यो चाहिँ तपाईँलाई कुन कुन मेटेरियल्सहरू चाहिन्छ भनेर कसले भन्नुभयो त?
यो हाम्रो नारायण सरले लेखिदिनु भएको।
ओके, फर्स्ट एड बक्स के का लागि प्रयोग गरिन्छ भन्न सक्नुहुन्छ?
फर्स्ट एड बक्स यो दुर्घटना भएमा र यो चोटपटक लागेमा प्रयोग गर्ने गर्छ।
ओके, धेरै राम्रो भन्नुभएको छ तपाईँले। अनि फर्स्ट एड बक्स दुवैजना मिलेरै गर्नुभएको हो नि?
हो सर।
ल, यसमा के के प्रयोग गरिएको छ देखाइदिनु त।
यसमा यो प्रयोग गरेको।
यो के हो?
पाउडर।
ओके, पाउडर के को लागि प्रयोग गरिन्छ?
यो घाउ घमौरा भएमा प्रयोग गरिन्छ।
ओके, फङ्गीहरू मार्नको लागि प्रयोग गरिन्छ है, स्किन डिजिजसँग रिलेटेड। अरू?
Tissue paper.
Okay, tissue paper. Okay, अरू?
अरू हाम्रो छ थर्मामिटर।
ओके, थर्मोमिटर के को लागि प्रयोग गरिन्छ?
थर्मामिटर ज्वरो नाप्न र यो टेम्परेचर नाप्न प्रयोग गरिन्छ।
ओके, धेरै राम्रो छ। ल, अर्को?
अर्को हामीसँग छ यो घाउ टेप।
ओके, ह्यान्डीप्लास्ट। ओके।
अनि यो चाहिँ हामीसँग सिरिन्ज।
Okay, syringe.
Syringe छ। यो हामीसँग छ लोफेन।
ओके, लोफेन जेल। ओके, के को लागि प्रयोग गरिन्छ यो?
यो घाउहरूमा लाउन प्रयोग गरिन्छ।
ए, घाउहरूमा लाउनको लागि।
सर, यो हामीले प्रयोग गरिन्छ डेटोल हो।
ओके, डेटोल एन्टिसेप्टिक होइन त?
हो सर, डेटोल। अनि यो चाहिँ हाम्रो
ओके, यो चाहिँ ब्यान्डेज।
हो सर, यो ब्यान्डेज हो।
अब हातहरू भाँच्यो भने, मर्क्यो भने त्यसमा प्रयोग गरिन्छ होइन?
हो, गरिन्छ सर।
के को लागि प्रयोग गरिन्छ यो?
सर, यो चाहिँ खुट्टाहरू मर्केको बेला लगाउने हो सर।
ओके।
यो चाहिँ हाम्रो यो खुट्टाहरूमा घाउ हुन्छ, नङहरूमा, यो हामीहरूको घाउ ठिक हुन्छ।
ए, नङहरूमा लगाउने। Okay, very good.
घाउ ठिक हुन्छ। यो हामीहरूको सिटामोल।
ओके, सिटामोल। के को लागि प्रयोग गरिन्छ यो औषधि?
यो ज्वरो लागेमा प्रयोग गरिन्छ। ज्वरो लागेमा।
ओके।
अनि यो हाम्रो यो छ प्यारा।
ओके, प्याराफ्लेम होइन?
हो सर।
ओके, एन्टिबायोटिकमा प्रयोग गरिन्छ।
हो सर। सर, यो हामीहरूको साबुन हो। यो नङहरू पाक्छ, यो नङहरू पाकिन्छ त यो साबुन प्रयोग गऱ्यो भने ठिक हुनुहुन्छ। अनि यो हामीहरूको ग्लोभ्स हो। यो ग्लोभ्स अपरेसन गर्नको लागि यो प्रयोग गरिन्छ। यो हाम्रो मास्क हो। यो मास्क चाहिँ अपरेसन गर्दाखेरि पनि र हामीहरू जेनरल आफै घरहरूमा लाउँदा पनि प्रयोग गरिन्छ। अनि यो हामीहरूको विष हो।
ओके।
यो विष चाहिँ हामीहरूको नाक यो सर्दी लागेमा यो हामीहरू लगायो भने हामीलाई सन्चो हुन्छ।
ओके।
सन्चो हुन्छ सर। यो
Okay, relax.
Sir, यो
Okay, swab care, antibacterial टेप।
हो सर।
ल, ठिक छ।
सर, यो हामीहरूको घुँडासुँडा मर्केमा र यो हामीहरूको यो पछाडिको समस्याहरूमा दूरी गरिदिन्छ। र यो हामीहरूको छ
आयोडिन सोलुसन।
Iodine solution.
Okay, घाउहरू सफा गर्न प्रयोग गरिन्छ।
यो चाहिँ हामीहरूको त्यो घाउ, यो हामीहरूको टेप हो, यो घाउ।
ए, त्यो बन्द गर्नु अहिले, बन्द गर्नु। अरू?
सर, यो ब्यान्डेज।
ओके, ब्यान्डेज, ल ठिक छ।
ब्यान्डेज, यो रुई, यो रुई हो सर। यो अर्को मास्क हो, डक्टरहरूले प्रयोग गरिन्छ, प्रयोग।
ओके।
सर, भइहाल्यो।
भयो। अनि तपाईँले यो प्र्याक्टिकल गर्दाखेरि मेहनत धेरै गर्नुभयो?
हो सर, धेरै गरेको।
ओके, ल, धेरै धेरै धन्यवाद छ तपाईँलाई है। तपाईँको नाम भनिदिनु न एकपल्ट।
मेरो नाम आदर्श शाह हो।
तपाईँको?
रामबहादुर तामाङ।
ल, धेरै धेरै धन्यवाद छ, नमस्कार छ तपाईँहरूलाई।